सकभर यहीँबाट डिसमिस गर्न खोज्छ मन। जेनजीहरूले गर्न लागेको आन्दोलनमा पुलिसले हस्तक्षेप गर्ने नियतले रेडी हुँदैछ। सुनिल सिंह लगायतको जेनजी समूहहरू छन्। मिराज ढुंगाना समूहबाट हिजो घोषणा गरिएको आन्दोलन यहाँ सुरु गर्न खोज्दैछन्।
रवि किरण पनि आयो।
त्यसको नाम त नलिने।
लाइभ हो।
लाइभ
त्यो मिराजको ढङ्ग छैन कि आउँदै आउँदैन, त्यो लैउता रहेछ।
उसको नाममा अरूले खेल्ने हो, ऊ नेतृत्व हो नि त, सही पनि हो।
अरूले खेलिरहेको के औ त्यो बुढो फेरि सन्चेर आयो जेनजी अब समातेर लैहाल्छ नि स्थानीय
ए कन्फर्म हो नि, त्यो लानैलाई यहाँ आएको नि,
जानै लागेका पनि हो।
ऊ लानैलाई आएको हो, जानलाई भन्दा नि लानैलाई आएका हुन्, गर्न दिँदैन नि। यो
धेरै आएन नि त, उनीहरू समात्ति नै आएछन्।
ऊ स्थानीय प्रशासन
यस्ता
लिएको छैन नि। अब च्याप पार्छ हातमा।
उनीहरूले त जे पनि खिच्छ नि, लडाकु रहेछ क्या त्यो केटा,
ए त्यो त हराम छ, हराम हराम छ, त्यो त हराम, छोड्दै छोड्दैन त्यसले त, त्यो त छोड्दैन त्यसले त।
भेट्दो रहेछ।
ऊ धकेल्दैछ, ए त्यो त हरामी छ, हरामी, लड्छ त्यो त, लड्छ त्यसले त छोड्नेवाला छैन नि फेरि। मेरो बच्चालाई त्यहीँ बस है, त्यहीँ बस।
ढुङ्गानालाई समातिरहेको अवस्था। अब मिराज ढुंगाना भिडको बिचमा हुनुहुन्छ, वरिपरिबाट पुलिसले घेरिरहेको अवस्था हो अहिले चाहिँ। निकोलस भूषाल पनि त्यही भिडभाडमै च्यापिनु भएको छ अहिले, देख्न सकिन्छ त्यहाँ भिडमा मिराज ढुङ्गानाको पछाडिपट्टि हुनुहुन्छ। पुलिसहरू चाहिँ पुरै चाहिँ धरपकड गरेर कब्जा गर्न खोज्दैछन्, तर लडाकु खालका जेनजीहरूको एउटा दफा चाहिँ राम्रै लडाकुहरू छ, त्यसो भएर सकेका छैनन्। पुलिसहरूको ठुलो दफा चाहिँ यहाँ आन्दोलनकारीलाई घेरिरहेको अवस्था छ अहिले।
ए सबैजना पछाडि पछाडि, एकछिन एकछिन एकछिन।
त्यो लट्ठी पैसा किन हानेको मिडिया कर्मीलाई ठेलेको के छ नेपाललाई ठेलेको।
यहाँ
हिजो यो रवि कुमार यस्तै भयो मा खिच्न नपाएर मा
थाहा छ त मलाई, म पछि हेरेँ नि सबैलाई।
यो माल अब यो यसको विरुद्ध त आइहाल्छ क्या। सोचे जस्तो उभार ल्याएन नि त हामीले।
आउँछ, बिस्तारै आउँछ।
एकछिन खनाउँछ नि, ठ्याक्क नि जान्छ।
आन्दोलनमा नआए त यहाँ जनताले मान्दै नमान्ने भइसके। अनि
रोडमा चाहिँ हले परे
यहाँ माथि समात्ने आइसक्यो, देश
ऊ समात्ने मात्र गरेको खा क्या कसो।
देशमा आइसक्यो, समात्ने देशमा आइसक्यो क्या।
ए अनि देशको दुई तिनजना छ।
छ
होइन, जुन चाहिँ समात्थ्यो नि आक्रमणवाला देशमा आइसक्यो दुइटा।
आथ्यो
पहिला पहिला समात्थ्यो नि, त्यो हो, त्यो आइसक्यो देशमा।
कोही पठायो माथि माथि सेना किन राखे आज सर्वोच्चतिर सेना छ साइडमा, यस्तो छ डराउनु पर्छ त है।
यहीले गर्दा हो। शेरबाख्री
यति नै काबुमा चाहिँ स्कुल बन्द गरेको न।
यसले होला त्यो
सन्दीप सर
छिरिहाल्यो। समात्छ भने अब ज्यापजुप समात्छ, कन्फर्म हो, कन्फर्म। एकछिन झडप हुन्छ अब यहाँ, समात्छ अब। पक्राउ परिसके अब साथीहरू। जेनजीका समात्छ, कसलाई घिच्याएर लग्यो। त्यहीँ बसिराख है छोरी, त्यहीँ बस। धरपकड भयङ्कर सुरु भएको छ पुलिसको हरेक धरपकड भयङ्कर सुरु भएको छ। यी ल हेर्नु, जितेन्द्र प्रताप सिंहलाई पनि यसरी समातेर लगिरहेछ। अब यो सुनिल सिंहहरूलाई समातिरहेछ। यहाँ चाहिँ उनीहरूलाई समात्न अलिक गाह्रै परिरहेछ लिएर जान, तर पनि घच्याएर पुलिसले लिएर जाँदै नै छ। केहीलाई लगे, केहीलाई यसरी घोग्र्याएर लछार्दै लिएर लगभग गइसके।
साथीहरू भर्खर भर्खर मात्र प्रहरीले पक्राउ गरेर लगिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ यति बेला।
यतातर्फ भने त्यो गल्लीमा चाहिँ त्यो पल्लो गल्ली, यो टिनको उतापट्टिको गल्लीबाट निकोलस भुसाललाई लगिसके। यताबाट सुनिल सिंह लगायत। ल हेर्नुहोस्, यसरी नृशंस हिसाबले चाहिँ पुलिसहरूले यसरी मान्छेको जीवनलाई नै मतलब नगरेर जबरजस्ती यसरी लिएर जाँदैछन्। उता पनि धरपकड सुरु भइसक्यो। यता सुनिल सिंह हो यो, जेनजीको सुनिल सिंह लगायतका छन् यहाँ। पुलिसहरू अझ पनि लागिरहेका छन् उनलाई पक्रिनलाई, अझ समात्न खोज्दैछन्। सिङ्गल सिङ्गल नै खेलौँ भन्दैछन् सुनिल सिंहले पुलिसहरूलाई। ल हेर्नुहोस्, यहाँ जेनजीमाथि भयङ्कर धरपकड छ। यो सोडारीलाई भयङ्कर आक्रामक स्थितिमा जेनजीहरू छन् भने पुलिस पनि कुनै पनि हालतमा अलिकति नेतृत्व तहमा रहेका जेनजी अभियन्ताहरूलाई पक्रिने नै सुरुमा छ। भिडमभिड छ यहाँ। ल हेर्नुहोस्, सुनिल सिंह, त्यो सल्यानको एकजना साथी हुनुहुन्छ यहाँ। यी सोडारीलाई यसरी चाहिँ ल हेर्नुहोस्, प्रहरी दमन। प्रशासनलाई एमालेको झोले भन्दै हुनुहुन्छ। उहाँको गन्जीहरू लुगाहरू सबै च्यात्दैछन्। सजिलोसँग जाने अवस्थामा जेनजीहरू छैनन्।
भ्रष्टाचारीलाई कारबाही गर्न सकेन भने हामीलाई आन्दोलन गर्न दिने छैन। भ्रष्टाचारीलाई कारबाही गर।
जेनजीहरूको यसरी दमन गरेर के हुन्छ यार?
अब आदेश पालना न यार, उहाँहरूको त के यार। हेर्नुहोस्, पुलिसहरू सबै चाहिँ जेनजीहरूलाई धरपकड गर्न यो कर्नरमा सबैजना छिर्नु भएको छ। हस् हस् हस्, ल पसलैमा गयो को।
देशमा आजको दिनमा साँच्चै नै खौफको माहौल छ, डरको माहौल छ।
मेरो घर अछाम हो।